म आज एकदमै खुसी छु। त किन खुसी छु भन्ने कुरा म अहिले हजुरलाई भन्छु है। आउनु है साथीहरू, च्याउ खाने मन भए सबजना आउनु। प्रकृतिले दिएको चिज हो, खेर जान दिनुहुन्न, खानुपर्छ त जान्नुपर्छ है खानालाई पनि। 12 13 14। साथीहरू नमस्कार, के छ खबर, आरामै? म आज पनि बाख्राको थल भएर आएको छु है। बाख्रा अलिक पर गहन। म आज एकदमै खुसी छु। त किन खुसी छु भन्ने कुरा म अहिले हजुरलाई भन्छु है। बिहान मलाई बहिनीले फोन गरेको थियो, दाइ मैले हिजो धेरै च्याउ भेटाएँ, आज पनि भेटाएँ बिहान घाँस खान जाँदाखेरि त्यतातिर च्याउ होला हेर्नु होला भनेको थिएँ। म त्यही कुरो म देखाउँदैछु। आज मैले भर्खरै म फोनमा पूर्तिहार कृष्ण शिरीषसँग फोनमा बोलेको थिएँ भिडियो कलमा पनि। अनि बोल्दा बोल्दै आँखा नजर गइहाल्यो च्याउमा। म त्यो च्याउ म अब साथीहरूलाई म देखाउँदैछु। आज धेरै देखेको छु, अस्ति नै एउटा मात्रै थियो च्याउ, आज धेरै देखेको छु है साथीहरू। म त्यो च्याउ हजुरलाई देखाउन चाहन्छु म साथीहरू। अब त्यो च्याउ कहाँ उम्रेछ भन्ने कुरा म देखाउँदैछु। यो दोबाटो छ नि अगाडि देखिएको, त्यही दोबाटोको बिचमा छ। हो यहीँनिर म यसरी उभिँदा उभिँदै बोल्दा बोल्दै तलतिर नजर गयो। ल हेर्नुहोस् साथीहरू, च्याउ देख्नुभयो? सेतै सेतै देख्नु भएको छ कि नै? हो देख्नु भएको छ नि। म त्यसलाई नजिकै गएर देखाउँदैछु। बाख्रा माथि गएर चरेछन् बाख्राहरू, हिजोकै ठाउँ हो। म नजिकै गएर त्यो च्याउ खाने च्याउ हो कि होइन म देखाउँछु है साथीहरू। अघि बाख्राले पनि टेकेर नि धलाएको छ। ल हेर्नुहोस् त, टन्नै छ है, त्यति ठुला छैन, सानो सानो छ। यो बगाले चाहिँ हुनुपर्छ। ल देख्नुभयो नि च्याउ है नि त, हेर्नु त कति धेरै छ यहाँ, यहाँ उम्रेछ। अच्छा टन्न पकाएर खाने हो। ल आउनु है साथीहरू, च्याउ खाने मन भए सबजना आउनु। खाना त त्यस्तै हो, तर हेर्न पाइन्छ है भिडियोमा। ल हेर्नु, यति ठुल्ठुलो छ। ल साथीहरू, ओ यहाँनिर नि रहेछ, यता पनि। ओहो नि डबल डबल डबल, यो त मासु हो नि साथी। ओहो अझै उम्रने रहेछ, हेर्नु त साथीहरू, यहाँनिर यो एकदमै यो बगाले चाहिँ हो। अस्ति नै एक्लै च्याउ थियो। ओहो नि यति धेरै छ साथी छैन। ल हेर्नु त, ए कति खाऊ। कृष्णजीले भन्नुहुन्छ ल बलजी पूर्त्यातिर पठाइदिनु भन्नुहुन्छ। अब टाढा भयो पठाउनु। यो खाने चाहिँ कोही अलि उम्रेछ, यो पक्कै खाने चाहिँ हो, यो खाँदा हुन्छ। ल ल हेर्नुहोस्, ए एकदम यो खाने च्याउको यो ठुट्टा पनि यो जुन डाँठ हुन्छ नि, यो डाँठ भाँच्दाखेरि ठ्याक्क भाँचिन्न कि, चाम्रो हुन्छ। र यसको यो खुट्टा रेसादार हुन्छन् सुत्दाखेरि, त्यो ख्याल गर्नुपर्छ। अनि माथि चिल्लो हुन्छ। ल म अब एउटा एउटा टिप्दै जान्छु। 1 2 3 4 5वटा भइसक्यो साथीहरू। अब म यहाँ पनि एउटा छ, 6वटा। यो भने अलि सडे जस्तो छ, अन्त माटो लगाएको हो कि सडे होइन। 7वटा। ओहो ल हेर्नु त कति लामो खुट्टा छ, 8वटा, 8वटा, 9वटा, राम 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 राम, 10वटा, ए साह्रो नि रहेछ 11वटा। ल हेर्नु है साथीहरू, राम्रोसँग हेर्नु, यो पक्कै खाने चाहिँ हो, आज पकाएर खाने हो। यसलाई यहाँ डबल उम्रे रहेछ। ओहो कोही त उम्रने रहेछ, ठोसा नि छ हौ भित्र, हेर्नु त यस्तो छ। यसलाई पनि खनेर झिक्नुपर्छ है, छोड्नुहुन्न। यो प्रकृतिले दिएको चिज हो, खेर जान पनि दिनुहुन्न, खानुपर्छ त जान्नुपर्छ है खानालाई पनि, जता जे पाइ त्यही खानुहुन्न। यो त हामीले खाइरहेको हुनाले थाहा छ यो खाने चाहिँ हो भन्ने। यसलाई राम्रोसँग पखाल्नुपर्छ। मरमसलामा अलि धेरै तिमुर लसुनहरू राख्नुपर्छ भन्छन्, विषालु चिजले छोएको हुन्छ अरे। आहा साथीहरू कति धेरै छ है साथीहरू, अन्त यत्रो भयो, म त गन्न पनि बिर्सेँ है गन्दा गन्दै। अघि भाइहरू घाँस काट्न गएका थिए यो त्यो माथि रस्ताबाट तेर्छै, तर नजर गएन चाहिँ भाइहरूको। ल हेर्नु साथीहरू, यति धेरै भयो, एकदम गुड छ नि है साथीहरू, राम्रो छ है। कति रहेछ गनौँ है साथीहरू, कतिवटा छाँटा रहेछ है। एउटा, दुईवटा, तिनवटा, 4, 5, 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27, लगभग 25-30 सम्म टिपेर भ्याइसकेँ।
रहेछ साथी।
मसँग झोला त छैन, अब यही रुमाल छ। म अब रुमालमा पोको पारेर घरमा लाने अनि भुटेर खाने है त साथी। Bye bye.